नमस्ते हजुर, पुनः हामी अर्को भिडियोमा आइसकेका छौँ हजुरहरूमाझ। जुन भिडियो हजुरहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो हामी लिएर उपस्थित भइसकेका छौँ। हामीले अब पटक पटक मौरीको कुरा, अन्य कुरा लगायत विभिन्न कुराहरू गऱ्यौँ। आज चाहिँ हामी विशेष रूपमा आज के को कुरामा गर्दैछौँ भन्दाखेरि मौरीकै विषयमा कुरा गर्दैछौँ। मौरी भनेको यस्तो जात हो नि, मान्छेलाई काम सिकाउनुपर्छ तर मौरीलाई काम सिकाउनु पर्दैन, आफै काम गर्छ। तर त्यो भन्दैमा मौरी आफ्नो ठाउँमा बस्न सक्छ, नबस्न सक्छ, जेसुकै गर्न सक्छ। तर आज हाम्रो विषय के छ त भन्दाखेरि मौरी कुन समयमा काट्दाखेरि उपयुक्त हुन्छ, कुन समयमा मौरी काट्यो भने चाहिँ हामीले प्रशस्त मह लिन सक्छौँ भन्ने विषयमा छ। हामीले पटक पटक भन्दै आएका र हजुरहरूलाई पटक पटक जानकारी दिँदै आएका कुराहरू छन्, जुन कुरा तपाईँका लागि महत्त्वपूर्ण हुनसक्छ, मेरो लागि महत्त्वपूर्ण हुनसक्छ, सम्पूर्ण आदरणीय व्यक्तिहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। जुन कुरा मौरीको मह धेरै लिनका लागि, जुन सेरेना जातका मौरीहरूको विशेष रूपमा म कुरा गरिरहेको छु, सेरेना जातका मौरीहरूलाई विशेष रूपमा अब असार लागिसकेको छ। असारको पहिलो हप्ताभित्रमा या 10-15 भित्रमा हामीले काट्न सक्यौँ र पहिलो चरणमा जेठको 15मा र दोस्रो चरणमा हामीले काट्दाखेरि असारको 15 भित्रमा यति यो समय मह काट्न सक्यौँ भने अत्यधिक धेरै मात्रामा मौरीको मह लिन सक्छौँ। त्यति मात्रै होइन, हामीले एकै सिजनमा एउटै समयमा मानिलिउँ हामीले जेठको 15मा मह काट्दाखेरि मह लिन सकेनौँ, मह रहेनछ भने पनि असारको 15मा काट्नु भने तपाईँले 5-7 कुरा लिन सक्नुहुन्छ। 10 देखि 15 दिनको या 20 दिनको ग्यापमा पनि अत्याधिक धेरै मात्रामा मह तिनीहरूले लगाइसकेको हुनसक्छ, तर सिजन चाहिँ सही मिलेको हुनसक्छ। उसलाई कुनै पनि घारमा जेठको 15सम्म पनि प्रशस्त मात्रामा, असारको लाग्ने बित्तिकै पनि प्रशस्त मात्रा हुनसक्छ, कुनै घारमा असारको 15 भित्रमा पनि प्रशस्त मह हुनसक्छ। त्यसैले गर्दा मैले पटक पटक भन्ने गरेको छु हजुरहरूलाई, मौरीको मह काट्दाखेरि विशेष रूपमा जेठको 15 र असारको 15मा तपाईँले कम्तीमा नि दुईपल्ट हेर्नुहोस्, म काट्नुहोसै भन्दिनँ, हेर्नुहोस् कुन समय मह हुन्छ त्यो समय निकाल्न सकिएन अवश्य पनि। त्यसैले गर्दा हजुरहरूलाई भन्नै पर्ने कुरा र छुटाउनै नहुने कुरा के त भन्दाखेरि हामीले कुनै घारमा धेरै मह र कुनै घारमा थोरै मह पाउँछौँ नि, त्यो पाउनुको कारण पनि के हो त भन्दाखेरि मौरीको ठ्याक्क तपाईँले सिजन मिल्यो, कुनै पनि घारमा कुनै पनि मौरी चर्न जाँदाखेरि कुनै राम्रो ठाउँमा चर्न जाला, कुनै घारको त्यस्तो प्रशस्त मात्रामा फुल फुलेको विभिन्न कुराहरू भएको ठाउँमा नगएको पनि हुनसक्छ नि, जसले गर्दा मौरीहरू के हुने भयो, मह चाहिँ काट्नलाई समय मिलाएर हामीले काट्नुपर्छ। यदि हामीले समय अनुकूल मिलाएर काट्न सकेनौँ भने मह लिन सक्दैनौँ र यो घारको मौरीले मह लाएन्छ भन्छौँ। हामीले जेठको 15मा मह काट्छौँ, त्यतिखेर मह हुँदैन, असारको 15मा काट्छौँ, त्यतिखेर मह हुँदैन। भनेपछि कुनै घारलाई असारको 15मा धेरै मह भित्रमा मह हुनसक्छ, असारको पहिलो हप्ताभित्रमा, कुनै घारले जेठको अन्तिमतिर प्रशस्त मह हुनसक्छ। त्यसैले गर्दा मैले भनिरहेका कुराहरू पटक पटक भनिरहेका कुराहरू के हो त भन्दा सबै मौरीको घारहरू 15 देखि 20 दिनमा तपाईँले निरीक्षण गर्नुहोस्। जुन जेठ र असारमा कुनैमा जेठमा प्रशस्त मह लिन सक्नुहुन्छ, कुनैले असारमा मह लिन सक्नुहुन्छ। त्यसैले गर्दा हजुरले पनि र हामी सम्पूर्ण मौरी पालन किसानहरूले जेठको अन्तिमभित्रमा र असारको 15 भित्रमा यदि मह हेर्न सक्यौँ र घारहरू निरीक्षण गर्न सक्यौँ भनेदेखि अवश्य पनि सेरेना जातका मौरीहरूमा मह प्रशस्त लिन सक्छौँ। अब कुरो रह्यो, कतिपय व्यक्तिहरूले भन्ने गर्नुहुन्छ जुन आधुनिक घारको जसरी मुडे घारमा मह लाउँदैन भन्नुहुन्छ, अवश्य पनि, तर घार चाहिँ ठुलै साइजको हुन पर्यो है।
आधुनिक घारमा तपाईँले मौरी निरीक्षण गर्न, हेर्न, मह काट्न असाध्यै सजिलो छ, तर मुढे घारमा अलिकति गाह्रो छ। तर मह भने दुईटैमा प्रशस्त लाउन सक्छ। तर हामीले अब बुझ्न पर्ने कुरा, जुन आधुनिक घारकालाई हामीले खाना नभएको समय चास्नी राखिदिनुपर्छ, तर जुन सेरेना जातका मौरीहरूलाई चाहिँ चास्नी पनि राख्नु पर्दैन, उनीहरूले आफूले खोजेर आफै मिहिनेत गर्छन्। त्यसैले गर्दा अलिकति मिहिनेती खालको र अलिकति चलाकी खालको मौरी भनेको सेरेना जातको मौरी हो, जुन जातको मौरी चाहिँ टाढा टाढा पुगेर राम्रो खालको उत्कृष्ट खालको मह पनि लाउने सम्भावना चाहिँ रहन्छ है हजुर। त्यसै गरी कतिपय कुराहरू तपाईँ हामीले बुझेका हुन्छौँ, तर त्यसको विषयमा पूर्णतः ज्ञान भएको हुँदैन, जसले गर्दा पनि तपाईँले मौरी भाग्ने, मौरी निरीक्षण गर्दाखेरि मौरी भाग्ने, मौरीको मह नलगाउने लगायतका कुराहरू तपाईँले जति पाउनु भएको छ नि, त्यसको विषयमा तपाईँले मैले भनेका कुरा या अरूले भनेका कुराहरू मात्रै सुनेर मात्रै पुग्दैन, तपाईँले आफै व्यवहारमा काम पनि गरेको हुन पर्यो, जसले गर्दा तपाईँले मह चाहिँ के लिन सक्नुहुन्छ, प्रशस्त मात्रामा लिन सक्नुहुन्छ। त्यसैले गर्दा हामीले घारहरू खोजी गर्दा, बनाउँदा सम्भव भए टुनीको काठको घार खोजौँ, मौरीले सबभन्दा बढी मन पराउने भनिन्छ। तर यदि सम्भव छैन भने जुनसुकै घार भए पनि तिनीहरूलाई आकर्षण गर्ने ढङ्गबाट, तिनीहरू बस्नका लागि उपयुक्त छ भन्ने ढङ्गबाट हामीले राख्न पर्छ। त्यसैले गर्दा सम्पूर्ण मौरी पालन किसानहरू, आदरणीय व्यक्तित्वहरूलाई मैले भनिरहेका भिडियोहरूमा पटक पटक जानकारी दिएका कुराहरूले असाध्यै धेरै, असाध्यै महत्त्वपूर्ण कुराहरूमा फाइदा पुर्याइरहेको छ र तपाईँले कतिपयलाई राम्रो लाग्न सक्छ, कतिपयलाई नराम्रो लाग्न सक्छ, कुनै पनि कुनै विषयमा चासो हुन सक्छ, कुनैलाई कुनै विषयमा चासो हुन सक्छ। जुन विषयको चासो त्यही विषयको तपाईँलाई राम्रो हुन सक्छ। त्यसैले गर्दा अरू खेतीमा अरू हरेक कुरा गर्दाखेरि तपाईँले जुन कुराहरू गरिरहनु भएको छ त्यसमा तपाईँले ठुलो मिहिनेत र ठुलो लगानी गर्नुपर्छ भने यसमा तपाईँले ठुलो लगानी पनि गर्नु पर्दैन, ठुलो मिहिनेत पनि गर्नु पर्दैन। सानो मिहिनेतबाट धेरै मौरीहरूको फाइदा लिन सक्छौँ। आज हामी चाहिँ जुन मौरीको डुँडै, मौरीको घारै देखाएर भन्दा पनि विशेष रूपमा तपाईँलाई हामीले मौखिक फिल्डको रूपमा हामीले जानकारी दिइरहेका छौँ। तपाईँलाई थप हामीले जानकारी दिनका लागि हामी कतिपय व्यक्तिहरूले मौरीको मह काट्दाखेरि अलिकति तरिका नमिलाएर त्यसलाई कसरी काट्न पर्ने हो, कसरी चाहिँ हामीले निरीक्षण गर्दाखेरि चाहिँ मौरीको घारमा मौरीहरू लामो समय टिकाउन सकिन्छ भन्ने कुराको बुझाइ पनि ठिक नभएको हुनसक्छ जस्तो लाग्यो मलाई। कतिपयले काट्दाखेरि जुन मौरीले लागेको चाकोमा प्रशस्तै मात्रामा काट्दाखेरि मौरी ती काम गर्ने कर्मी मौरी पनि सँगसँगै निकालिएको देखियो। त्यस्तो गर्दाखेरि कर्मी मौरीको मात्रा घट्छ, जसले गर्दा तपाईँले तिनीहरूले चाहिँ मह लाउन सक्दैन। अब हामीले घारहरूमा पानी परिरहेको बेलामा र फुल नखेल्ने समयमा चाहिँ तिनीहरूले अवश्य पनि मह लाउँदैनन्। अब अर्को मह नलाउनुको कारणहरू, तिनीहरूले प्रशस्त मात्रामा मह नलाउनुको कारणहरू भन्दाखेरि तिनीहरू कति छन् त कर्मी मौरीहरू, त्यसमा पनि विशेष रूपमा भर पर्ने गर्छ। यदि थोरै मात्रामा कर्मी मौरीहरू छन्, काम गर्ने खालका मौरीहरू असाध्यै कम छन् भनेदेखि तिनीहरूले के गर्छन् त मह लाउने सम्भावना असाध्यै कम हुन्छ। यदि हामीले मौरी आएको कुन समय हो, मौरी तपाईँले राखेको कुन समय हो, त्यसमा पनि भर पर्छ। यदि तपाईँले एक महिना दुई महिनामा मौरी राखेको फेरि पनि मौरीका लागि काट्नुभयो, मह निकाल्नुभयो भनेदेखि पनि त्यसमा चाहिँ अवश्य पनि मौरीले हुँदैन। जति पुरानो घारमा जति महहरू हुन्छ नि, नयाँ घारमा त्यसरी मह लगाइसकेको हुँदैन। पुरानो घारमा पुराना चाकाहरू हुन्छन् जुन जसमा चाहिँ तिनीहरूले मह ल्याएर जम्मा मात्रै गर्न पर्ने अवस्था हुनसक्छ।
तर आधुनिक घारमा तिनीहरूले चाको पनि लाउनु पर्ने र सँगसँगै मह पनि के गर्नु पर्यो, बनाउनु पर्ने सम्भावना रहेको कारणले गर्दा कुनै घारमा, नयाँ घारमा चाहिँ मौरीले मह नभएको पनि हुनसक्छ। अब तपाईँ हामीलाई अब मौरी काट्ने समय लगभग लगभग खड्किन लागिसक्यो। आज असारको पनि 5-7 जना लागिसक्यो र अब यो असारको पहिलोभित्रै तपाईँले मौरी हेर्न सक्नुहुन्छ। अब प्रशस्त पानी पर्न थाल्छ। त्यो पानी परेको समय तिनीहरूले राखेको जुन मह छ त्यो मह आफै खान थाल्छ, जसले गर्दा तपाईँले मह नपाउन पनि सक्नुहुन्छ। त्यसैले गर्दा अब हामीले के गर्न पर्यो, मह चाहिँ जुन मौरीको घार चाहिँ निरीक्षण गर्न पर्यो, हेर्न पर्यो, जसले गर्दा तपाईँले प्रशस्त मात्रामा मौरीको मह चाहिँ के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। भन्दै हामी यो भिडियोबाट आजको विशेष सन्देश, तपाईँले मौरीको घार चाहिँ अब निरीक्षण गर्नुहोस्, तपाईँले यही बेलामा हो प्रशस्त मह पाउने भन्ने विषयको हामी भिडियो प्रस्तुत गर्दै थियौँ। जुन समय दिनुभयो विशेष विशेष धन्यवादसहित हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।